केही कुराहरू छन् भने त्यसमा हामी छलफल गरेर अगाडि बढाउँछौँ। त्यसैले आज चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बाइबल होइन, गीता होइन र ढुङ्गामा लेखिएको अक्षर पनि होइन। हामी जहिले पनि संशोधन गर्न सक्छौँ लगिसकेपछि। त्यसैले केही कुराहरू मान्य सदस्यका उपसमितिबाट आएका काहीँ कुराहरू मिस्टेकहरू काहीँ छुटेका छन् भने हामी यसलाई हामीले समय दिएका छौँ। 2 महिना 3 महिना त हामीले यसलाई ओएमएम गर्न समय नै दिएका छौँ कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयलाई। त्योभन्दा अगाडि परिष्कृत बनाउनका लागि त्योभन्दा अगाडि यो उपसमितिले आएका प्रतिवेदनसहित यसलाई संशोधन, यसलाई परिमार्जित गरेर लानका लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र म सबैलाई
पार्लियामेन्टमा जानुभन्दा अगाडि हामी केही फेरि।
बस्छौँ। त्यो केही कुराहरू तपाईँहरू यहाँ सचिवालय भाषा मिलाउने कुराहरू छन्, कतिपय कुराहरू हाम्रो हितराज मान्यज्यूले भनेका कुराहरू छन्, अरू कुराहरू छन्, यी कुराहरू हामी बस्छौँ र म अनुरोध गर्न चाहन्छु सबैलाई यी विषयवस्तु आज आएका विषयवस्तुमा चाहिँ एकमत भएर समितिले विधेयक संसदमा पठाउन सहयोग गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। र म मान्य सदस्यहरू सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 का सम्बन्धमा समितिले तयार पारेको अन्तिम प्रतिवेदन, मस्यौदा प्रतिवेदन परिमार्जन सहित 2000 यो 80को लागि 82 हुन्छ, 80को लागि परिमार्जन सहित सर्वसम्मतिबाट पारित गरिदिनु अनुरोध गर्दछु।
2082 हो कि?
ल ल सबैलाई धेरै धेरै धन्यवाद। परिमार्जित सहित भनेको छ, चित्त नदुखाउनु होला। यो वास्तवमा अति महत्त्वपूर्ण विधेयक थियो, हामीले धेरै पछाडि यो पारित गर्न सफल भएका छौँ। म सरकारलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी समितिका मान्य सदस्यहरू जसको वास्तवमा बिदाको दिन पनि नभनिकन बिहानदेखि बेलुकासम्म सहयोग गरेर तपाईँहरूले यसलाई पारित गरेर सहयोग गर्नुभयो। राज्य व्यवस्था सुशासन समितिका मान्य सबै सदस्यज्यूहरू, विज्ञज्यूहरू, सचिवज्यूहरू र सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।